Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सुर्खेत जिल्लाको साबिक मालापानी गाउँपालिकामा जन्मेकी हुन् लोक गायिका दिलमाया सुनार। उनका बाबु आमाका 5 छोरी छन् भने छोरा छैनन्। दिलमाया माइली हुन्। दिलमायाका बाबु आमाको आर्थिक अवस्था निकै कमजोर रहेको छ। उनीहरूले सुर्खेतमा भएको जग्गा जमिन बेचबिखन गरिसकेका छन्। 5वटै छोरीहरू बिहे गरेर गइसकेका छन्। साइली छोरीको पनि दिलमायाको जस्तै घर बिग्रिएको छ। उनका श्रीमान 5-6 वर्षदेखि सम्पर्कमा रहेका छैनन्। आफ्नो र सन्तानको भरण पोषणका लागि वैदेशिक रोजगारी गर्न उनी कुवेत गएकी हुन्। उनै छोरीले खजुरामा बनाएको घरमा बाबु आमा बसिरहेका छन्। दिलमायाका पहिलो विवाह आफ्नै नाताभित्रको व्यक्तिसँग भएको थियो। नाताले फुपूको छोरासँग विवाह गरे पश्चात एक छोरा जन्मिए, तर श्रीमान र श्रीमतीको सम्बन्ध भने राम्रो हुन सकेन। दिलमाया पहिलेदेखि कलाकारितामा आउन चाहन्थिन्, तर यसमा श्रीमानको समर्थन थिएन। अन्ततः उनले वैदेशिक रोजगारी खोजिन् र कुवेत पुगिन्। कुवेतमा दिलमायाले करिब 1.5 वर्ष काम गरिन्, तर सोचे जस्तो नभएपछि स्वदेश फर्किन्। फर्केपछि पनि श्रीमानसँग सम्बन्धमा सुधार आएन। श्रीमान रक्सीको कुलतमा रहेको र आफूलाई सधैँ पिट्ने गरेकाले सम्बन्ध बिग्रिएको दिलमायाले साथीहरूसँग बताएकी छन्। साथै श्रीमानको अरू केटीहरूसँग पनि सम्बन्ध रहेको उनको आरोप रहेको छ। अन्ततः उनीहरूले औपचारिक सम्बन्ध विच्छेद गरे। श्रीमानले अहिले दोस्रो श्रीमती विवाह गरेका छन्। श्रीमानसँग अलग्गिएपछि छोरालाई उनकै जिम्मामा सुम्पेर दिलमाया फेरि वैदेशिक रोजगारीका लागि ओमन गइन्। त्यहाँ उनलाई झन घात भयो। यहाँबाट जे कामका लागि भनेर लगिएको थियो त्यो पाइनन्। एउटा परिवारले उनलाई बन्धक जस्तो बनाए। बहिनीले उद्धार गरेर नेपालसम्म फर्काइन्। दिलमायामा सानैदेखि गायनको शौखिन थियो। उनको स्वर निकै मिठो थियो, तर पहिले बाबु आमाले र पछि श्रीमानले कलाकारितामा आउन उनलाई रोकावट गरे। बाबु आमाले छोरीले घर गरेर खाएको हेर्न चाहन्थे। अर्को बिहे गरेर छोरा रेखदेख गरेर बसुन् भन्ने उनीहरूको इच्छा थियो। उनीहरूले काठमाडौँ नबस्न छोरीलाई सुझाव दिएका थिए, तर दिलमायाले मानिनन्। उनले लोक दोहोरीमै सक्रिय रहने अठोट लिइन्। करिब 3 वर्षदेखि काठमाडौँमा दिलमायाको कलाकारिता सङ्घर्ष सुरु भयो। उनी दोहोरी साँझमा गाउन थालिन्। कमाई सीमित रहेको थियो। त्यसपछि जोगाएर पूर्व पतिसँग रहेका छोरालाई पनि उनी बेला बखतमा पैसा पठाउने गर्थिन्। नेपाल टारमा एउटा कोठा भाडामा लिएर कठिन जीवनयापन गरिरहेकी थिइन्। उनीसँग निकट कलाकार कमल सरगमका अनुसार दिलमायामा डिप्रेसनका स्पष्ट लक्षणहरू थिए। यद्यपि औषधि सेवन गरेको वा नगरेको जानकारी नरहेको सरगमले बताएका छन्। हामीसँग पटक पटक आफूलाई बाँच्न मन नभएको भन्दै मर्ने कुरा गर्नुहुन्थ्यो। कहिले फेसबुकमा पनि लेख्नुहुन्थ्यो। हामीले गाली गरेपछि हटाउनुहुन्थ्यो, उनले भनेका छन्। गत भदौमा दिलमायाले विष खाएर आत्महत्या प्रयास गरिन्। उनले गायिका टीका पुनलाई फोन गरेर विषको बोतल समेत देखाएकी थिइन्। त्यसपछि टीकाले घरबेटीलाई फोन गरेकी थिइन्। घरबेटीले बेहोस अवस्थामा भेटेर तत्काल ग्रिन सिटी अस्पताल पुर्याएका थिए। त्यहाँबाट टिचिङ लगियो। बल्ल तल्ल उनको ज्यान जोगिएको थियो। दोस्रो विवाह पनि असफल भयो। करिब 2 वर्षदेखि दिलमाया सिन्धुपाल्चोकको सूर्य श्रेष्ठसँग नजिक भइन्। गत भदौमा उनीहरूले दक्षीणकालीमा गोप्य तरिकाले विवाह गरे, तर अहिले विवाहका प्रमाणहरू कसैसँग छैनन्। दिलमायाका दोस्रो श्रीमान विवाहित हुन्। श्रीमतीसँग छोडपत्र नगरिकन उनले दिलमायाको सिउँदो भरेका थिए। पहिलो श्रीमतीबाट 2 सन्तान हुर्किसकेका छन्। अहिले उनी गोठाटारमा श्रीमती र छोराछोरीहरूसँगै बस्ने गर्छन्। सरगम भन्छन्, हामीलाई पनि थाहा नदिकन विवाह गर्नुभएको थियो, पछि मात्रै भन्नुभयो। विवाहका तस्बिरहरू उहाँको मोबाइलमा हुन सक्छन्, तर मोबाइल अहिलेसम्म हराइरहेको छ। दिलमायाको परिवारले प्रहरीमा दिएको जाहेरीमा सूर्यलाई दिलमायाका श्रीमान भनिएको छैन। विवाहको प्रमाण नभएको र विवाहित व्यक्तिसँग अवैध रूपमा विवाह गरेको देखिने भएकाले श्रीमान नलेख्न प्रहरीले सुझाव दिएका थिए। त्यसैले जाहेरीमा उनीहरू करिब 2 वर्षदेखि रिलेसनसिपमा रहेको मात्र उल्लेख गरिएको छ। प्रहरीसँग श्रेष्ठले पनि आफू दिलमायाको श्रीमान नभई साथी मात्र भएको बताइरहेका छन्। तर दिलमायाका घरबेटीका अनुसार विष खाएपछि ग्रिन सिटी अस्पतालमा भर्ना गर्दा उनले श्रीमान भनेर हस्ताक्षर गरेका थिए। त्यसो त दिलमायाको सिउँदो रङ्गाए पनि श्रेष्ठले उनलाई श्रीमतीको दर्जा भने दिएका थिएनन्।
सम्भवतः पहिलो श्रीमतीसँग डिभोर्स गर्ने आश्वासन दिएर श्रेष्ठले दिलमायालाई दुलही बनाएका थिए, तर उनले उक्त आश्वासन पुरा गरेनन्, बरु दिलमायालाई नै पन्छ्याउने प्रयास थाले। विवाह गरेपछि आफूसँग बस्नै इन्कार गरेपछि दिलमाया उनीसँग निराश बन्दै गएकी थिइन्। श्रेष्ठ महिनामा एकाध पटक मात्र राति राति दिलमायाको कोठामा गएर बस्थे। उनले दिलमायालाई आफ्नो परिवारमा भित्राएनन्। दिलमाया श्रीमानप्रति समर्पित थिइन्, तर श्रेष्ठले उनीसँग केवल आफ्नो काम वासना पूर्तिका लागि सम्बन्ध राखिएको निकटस्थहरूको भनाइरहेको छ। सुन व्यवसायी श्रेष्ठले दिलमायालाई आर्थिक सहयोग भने गरिरहेका थिए। दिलमायाको कोठा भाडा प्राय उनले नै तिरिदिने गरेको घरबेटीले बताएका छन्। तर पछिल्लो समय उनी दिलमायासँग छुटकारा पाउने प्रयासमा रहेका थिए। उनले दिलमायालाई दोहोरी साँझ छोड्न दबाब दिन थाले। उनले दोहोरी साँझमा काम गर्दा आफ्नो इमेज बिग्रने श्रेष्ठको भनाइरहेको थियो। अन्तत श्रीमानको दबाबमा परेर दिलमायाले करिब 6 महिना अघि दोहोरी साँझको काम छोडिन्। त्यसयता उनी प्राय घरमै हुन्थिन्। बिहान अबेला उठ्थिन्, दिनभरि ढोकामा चुक्कल लगाएर कोठाभित्र बस्ने गर्थिन्। कहिलेकाहीँ त ओर्लिएर घरबेटीसँग बात पनि मार्थिन्। प्राय दुखाइकै कुरा उनी सेयर गर्थिन्। गायन क्षेत्रमा बिस्तारै पाइला अघि बढाउँदै थिइन् दिलमाया। उनको स्वरबाट प्रभावित बनेर सङ्गीतकार कमल सरगमले पहिलो अवसर दिएका थिए उनलाई। राजु परियारसँग मिलेर उनले गाएको देउसी भैलो गीत 8 महिना अघि युट्युबमा सार्वजनिक भएको थियो। यो गीतले करिब 8 लाख भ्युज पाएको छ। त्यस यता उनले 5-6 वटा गीत गाइसकेकी छिन्। मृत्यु हुनुभन्दा 3 दिन अगाडि मात्रै उनले एउटा नयाँ गीतको सुटिङ गरेकी थिइन्। सो गीतमा उनको आफ्नै रचना र सङ्गीत रहेको छ। भिडियोमा पनि आफै फिचर्ड रहेकी छिन्। 2 दिन अघि सार्वजनिक भएको गीतले 2.5 लाख भ्युज पाइसकेको छ। यो गीतमा दिलमायाले आफ्नै वास्तविक जीवनको वेदना पोखेकी छन्। गत फागुनमा भएको टुबर्ग दोहोरी गीत प्रतियोगितामा उनले भाग लिएकी थिइन्। 160 जना सहभागी त्यस प्रतियोगितामा दिलमायाले उत्कृष्ट आवाजकी गायिकाको अवार्ड जितिन्। त्यसले उनको करियरमा अलिकति उत्साह पनि थपेको थियो। पछिल्लो समय आर्थिक रूपमा समस्या पर्न थालेपछि दिलमायाले फेरि विदेशिनी योजना पनि बनाएकी थिइन्। उनले आफूसँग अलग हुने भए 10 लाख रुपियाँ दिनुपर्ने शर्त श्रीमानसँग राखेकी थिइन्। श्रीमानले 5 लाख रुपियाँ दिन सक्ने भएका थिए, तर पछि 5 लाख पनि नदिएपछि विवाद बढेको निकटस्थहरूले प्रहरीसँग बयान दिएका छन्। एक अन्तर्वार्तामा दिलमायाले आफ्नो माइती परिवारप्रति पनि दुखेसो पोखेकी छन्। श्रीमानले आफूलाई प्रताडित गरिरहँदा माइतीले पनि साथ नदिएको उनको गुनासो रहेको छ। तर दिलमायाका बुवा भने आफूले सबै छोरीहरूलाई उत्तिकै माया गरेको बताइरहेका छन्। उनले स्थानीय सञ्चारकर्मीहरूसँगको कुराकानीमा भनेका छन्, मेरा लागि 5वटै छोरी हातका 5 औँला सरह रहेका छन्। सबैलाई उस्तै माया गर्छु। हामी आफै बुढाबुढी छौँ, छोरीहरूको सहारामा बाँच्नु परेको छ। हामीले चाहेर पनि उनलाई सहयोग गर्न सक्ने अवस्था थिएन। यसैबीच सिन्धुपाल्चोक मेलम्ची 10 का जितेन्द्र आचार्य र उनकी पत्नी सीताले प्रधानमन्त्री निवास बालुवाटारबाट 200 मिटर उत्तरको चोक स्थित सडक किनारमा मकै पोल्न र मौसम अनुसारका फलफुल बेच्न थालेको 14 वर्ष बितिसक्यो। उनीहरू नगर प्रहरीले आफ्नो शत्रु ठान्छन्, किनभने आफूले खाई नखाई जोडेका 5वटा गाडा तिनले उठाइसके। नगर प्रहरीले शुक्रबार उनको गाडा उठाएको भिडियो भने भाइरल बनेको छ। नगर प्रमुख बालेन्द्र शाहको चुनावी घोषणापत्रमा उपभोग अवधि वा समय अनुसार खुला ठाउँमा फुटपाथ व्यवसायको समय तालिका निर्धारण गरिने उल्लेख रहेको थियो। घोषणापत्र कार्यान्वयन गर्नुको सट्टा महानगरले सडकमा छेउमा रहेका मकै पोल्नेहरूलाई काम गरेर खान नदिएको भन्दै चर्को आलोचना समेत भइरहेको छ। यस विषयमा नगर प्रमुख शाहलाई बारम्बार सम्पर्क गर्दा पनि बोल्न चाहेनन्। उनले म्यासेजमा लेखे, भोलि दिउँसो कुरा गरौँला।